नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार विष्णुप्रसाद धितालज्यूद्वारा लेखिएको कथा सान्नानी लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा मन पर्नेछ। कथा सान्नानी, कथाकार विष्णुप्रसाद धिताल। म त केटाकेटीदेखि ज्यादै चकचके मान्छे। पल्लो गाउँमा एउटा पाठशाला थियो। एकजना प्रथम परीक्षा पास गरेका गुरुजी हामीलाई पढाउनुहुन्थ्यो। उमेर 35-36 हुँदो हो। पाको भनौँ भने जीवनको अनुभव कति थियो, मेरो केटाकेटी उमेरले राम्रो अन्दाज गर्न पाएन। कच्चै भनौँ भने जुङ्गा पहेला लामा र केही घोप्टिएका थिए। मेरा ओठ कलिला राता र नाङ्गा थिए। त्यसैले मलाई बराबर प्रश्न उठ्थ्यो, गुरुका जुङ्गा पाक्न कैला भएका हुन् वा तमाखु र चुरोटका धुवाले कैलिएका हुन् भन्ने। यस्तै सोध्ने साहस त कहिले पनि गर्न सकिन। ऐना भेट्टाएमा आफ्नो ओठ हेरेर दङ्ग पर्थे। त्यति हो। जे भए पनि पुरानका पुराना पुराना कथा, नेपाल खाल्डोका एक दुई ठाउँका, खास गरेर गुठी गुरुज्यू र पशुपतिनाथका वर्णन र कैमुदीका कठिन वृत्तिका अर्थ सुन्न पढ्न पाउँदा मेरो भावना उहाँ उप परिपक्व थियो। गुरु सुसुश्रया विद्या भनेर कतिपल्ट मैले चुट्दा गुरुलाई पनि पानी हालिदिएथे। अझै पनि मेरा पुराना कथाको ज्ञान, संस्कृतिको जानकारी, सनातन संस्कृतिको वासना सबै उहाँका नितान्त ऋणी छन्। एक दिन वृत्तहन शब्दको पाठ म सुनाउँदै थिएँ। मलाई गुरुले कलमको सरले 3 पल्ट पिट्नुभयो हत्केलामा। मलाई मैले कहीँ भूल भने जस्तो लागेन। अनि चौथो पल्टको पिटाइमा गुरुले सिकाइदिएको यस्तै हो नि भनेर गुरुको हातबाट कलमको सर खोसे। अरू सबै विद्यार्थी छक्क परे जस्तो लाग्यो। हामी जायको रुखमुनि बसेर पढ्थ्यौं। गुरुले जायको सानो हाँगो भाँच्न हात लम्काउनु भयो। म सुईकुच्चा ठोकेर भागे। त्यस दिनदेखि पाठशालाले मेरो सातो लिएको थियो। बानी त मेरो अझै उस्तै चकचके छ, तर मेरो पाठशाला भारतवर्षको प्रसिद्ध सहरको नामी कलेज छ। प्रथम परीक्षा हामीभन्दा धेरै तल छ, तर हाम्रा आचार्यहरू ज्ञान विज्ञानको खजानाले आकाशमा ग्रह नक्षत्र चाहर्दैछन्। रेखीले आधा छोपिएका मेरा तरुण ओठ हेर्दा म अझै पनि ऐनामा दङ्ग पर्छु। गुरुहरूका ओठ कसैका नाङ्गा र कसैका तिल चामल भएर रहस्यमय छन्। हामीले पढ्ने ठाउँमा खास ऋतुमा आउने जायको बासना मात्रै छैन। पेरिस प्रवृत्ति सहरमा जन्मेका फूल र वनस्पतिको महक गमागम छ। त्यो नजिकैको बेन्चमा बस्ने दिदीबहिनीको ठूलो सौजन्य हो। अझै पनि कथा सुन्ने बडो चाख छ। पुरानो होइन, सबभन्दा नयाँ तीन धारा पाठशाला र रानी पोखरी पाठशाला वा हस्तिनापुर र अयोध्याका होइनन्। अक्सफोर्ड, न्युयोर्क र मास्कोमा घटेका। पाठ र परीक्षाको भय अझै जोरदार छ, तर गुरुजीको त्रास छैन, आकर्षण छ। अध्यापकहरूमा भक्ति भावना अझै प्रबल छ, तर देवता स्वरूप होइन, मेसिन कल स्वरूप। एक दिन कलेजमा धूप वासना उत्सव थियो। रविन्द्र परिषदका सचिव जताततै अत्युक्तिपूर्ण विज्ञापन दिएका मात्र नभई मलाई खास कुनै कामको अभिभारा पनि सुम्पेका थिए। तीमध्ये एउटा काम थियो लेडिज गेटमा बसेर टिकट जाँच्नु। म कुनै साह्रै शुद्ध बुद्ध वा असाधारण इमानको वा धेरै महिला छात्राले पत्याएको भएर होइन कि हिन्दुस्तानमा आएको नेपाली भएर होला। कलेजका कति छात्र छात्राले सुरिला गलामा बासन्ती महकले सरस्वतीलाई आह्वान गर्ने दिन। प्रिन्सिपल लगायत सारा प्रोफेसर आउने। कार्यक्रम 6:30 बजे सुरु गर्ने भन्ने हामी सबैको अठोट थियो। करिब 5:30 बजे म एस्प्लनेटमा कलेज स्ट्रिटतिर आउने ट्राममा घुसे। सारा अफिसका भोका पेट कर्मचारीहरू हतार हतार गर्दै घरतिर दगुर्ने बेला कतिका घर डेरामा ढोका झ्यालमा तिर्खालु आँखाहरू पट्टै लागुन्जेल पर्खिरहेका होलान्। कतिलाई कता कतातिर नगई नहुने होला। ठाउँ धेरै भइसकेको थियो। बल्ल बल्ल एउटा लेडिज सिटमा थुचुक्क बसे। बस्नु के थियो, कन्डक्टरले लेडिज सिट भन्यो। नाकको चालले उठेर पन्छिए त्यहीँनिर। एउटी भद्र महिला सानो 5-6 वर्षकी ठिटीलाई लिएर आएर त्यहाँ बसिन्। ट्राम भरिसकेकोले म तिनैनिर उभिएर रहेँ। ती महिलाको कपाल त ज्यादै लामो, नागबेली परेको, धेरै लहरै लहरामय, मुखमा न क्रिम न पाउडर, केही उदास, आँखामा ग्लानी, चारैतिर भए पनि आँखी भौ र परेलाको गाढा कालीमाले त्यसलाई छोपे जस्तो, मलिनो लाम्चो गोरो चेहरा, जिउ न दुब्लो न मोटो, उमेर त्यही 20-22 हुँदो हो। झट्ट हेर्दा तिनले नजिक भन्दा केही टाढाको कुरा देखेको भन्दा नदेखेको कुरा हेरिरहे जस्तो भान पर्थ्यो। सानी ठिटीलाई त्यही सिटमा राखेर हातले समाई उनी सडक पार गर्न लाम बसेका बाटो पर्खुवाहरूतिर अलक्षित भावले हेर्न लागिन्।
झट्ट देख्दैमा तिनी कुन जातिकी स्त्री होलिन् छुट्याउन मुस्किलै पर्थ्यो। खालि बंगालकी बंगाली होइनन् भनेसम्म जानिन्थ्यो। पहिले दृष्टिमा यहाँभन्दा बढ्ता मैले केही उनको खबर पाउन सकिनँ। म आफ्नै उत्सवको तानमा मस्त थिएँ। कन्डक्टरले बेलिन्टन स्क्वायर नेर आइपुगेर टिकट माग्दा फेरि मेरो आँखा ती महिलातिर तानिए। उनको काखमा भर्खर धोएको डम्बर कुमारीको 3 तहको खास्टो रहेछ, साथैमा बालकृष्णसम्मको म पनि रहेछ। यी दुई कुराले मलाई तिनी नेपाली रहेछन् भन्ने पूरा विश्वास भयो। पहिलेकै झलकमा ती महिला देखेर मनमा कस्तो कस्तो अज्ञात अप्ठ्यारापन लागेकोलाई यो नेपालीपनले बढायो भनौँ भने बिल्कुल सत्य होला जस्तो लाग्दैन। नवयुवकहरूको अलिकति हिस्सी परेको स्वास्नी मान्छेको अनुहारमा विशेष अनुराग जन्मनु, त्यसमा पनि साहित्यको विद्यार्थीलाई टाढा हेरेर गहिरिने तटस्थ प्रवृत्ति प्रकट हुनु ज्यादै मामुली कुरा हो। तैपनि स्वास्नी मान्छेको बारेमा विशेष नाटीकुटी नगर्ने बानीले मलाई उनको बारेमा खोजी गर्ने प्रयत्न गर्न दिएन। मलाई विश्वास छ, फेरि मेडिकल कलेजनेर ट्राम बजेर नआउँदासम्म मैले तिनीतिर हेरिन। अज्ञात परिचयको आभासले तिनीतिर लहसिएको मनलाई पनि अनुहार मिल्ने मान्छे कति हुन्छन् कति भन्ठानेर मोड्दै आफ्नै उत्सवतिर लगाए। मेडिकल कलेजको ढोका आइपुग्ने बित्तिकै तिनी उठिन्, तर भिडले गर्दा तिनी ओर्लिने बेलासम्म फेरि ट्राम आशुतोष बिल्डिङसम्म दगुरिहाल्यो। म पनि उत्रतै थिएँ। उनी आफ्नै छोरीलाई च्यापेर मभन्दा अघि थिइन्। घुइँचोमा समाउने कमजोर आङमा तिनी के उत्रदै थिइन्। ट्राम घचक्क गर्यो र ट्रामको पछिल्तिर मुख गरेर ओर्लन लागेकी महिला कसो घोप्टिनन्। छोरी त खसालिहालिन्। मैले हतारमा हाम फालेर बेसरी लाग्यो क्यार भन्दै तिनी रुन लागेको केटीको लुगामा लागेको धुलो टकटकाइदिए। निधारमा थोरै दरफराएको रहेछ। मैले त्यसै भने, तपाईँहरू एउटा ट्रामबाट ओर्लिन जान्नुहुन्न, भिडमा अलि होस गर्नुपर्छ, हेर कसो ट्रामले च्यापेन। तिनलाई झन् कति लाज मर्नु भयो होला। त्यसबेला मैले अनुमान गर्नै सकिनँ। तिनले अकस्मात सोधिन्, तपाईँ यहाँ के डाक्टरै पढ्नुहुन्छ? मैले हतारमा जवाफ दिएँ, होइन, म यहाँ प्रेसिडेन्सी कलेजमा पढ्छु। तारानाथ नेपाल भनेपछि जसले पनि चिन्छ, ल जानुस् है। यति भनेर म फटाफट कलेजतिर लम्किएँ। कति बेला पुगला जस्तो भइरहेथ्यो। मलाई तिनको बारेमा विचार गरिरहने सुदै रहेन। वसन्तोत्सवको तयारी, मिठा बंगाली गाना, कलेजमा पढ्ने कति शिक्षित युवतीहरूका किसिम किसिमका मायालु लय, बसन्ती लहरे रेशमी सारीमा फराकफुरुक गर्ने ती परिहरूकै चित्रले मलाई व्यतीत घटनामा विचार्ने मौकै दिएन। करिब एक सातापछि नोटिस बोर्डमा मैले एउटा चिठी पाएँ। मलाई बेसी आश्चर्य पनि लागेन। तारानाथ नेपाल प्रेसिडेन्सी कलेज लेखिएको खाममा अचम्म लाग्नु नै के थियो र। डेरा पुगेर मात्र मैले चिठी खोलेँ। कलकत्ता 13/3/48। बाबुदाई, मेरो सम्बोधनमा तपाईँ निश्चय बाबुदाई नभए मलाई माफ राख्नुहोला। तपाईँको घर नेपाल हो कि थर नेपाल भएर नेपाल भनाउनु भएको हो, मलाई अझै भ्रम छ। तारानाथ त अनेक हुन सक्छन्, तैपनि मेरो पुरानो माइतीका तारानाथ नेपाल, जसलाई हामी बाबुदाई भन्थ्यौं, पनि कलकत्तामै हुनुहुन्छ रे भनेसम्म सुनेकी थिएँ। त्यसैले तपाईँको थर नेपाल होला भन्ने विश्वास छ। त्यसबाहेक तपाईँलाई ट्रामबाट ओर्लेर पहिले देख्ने बित्तिकै मलाई अज्ञात आन्तरिक प्रेरणाले तपाईँतिर तानिरहेथ्यो। दुर्भाग्यले भनौँ वा भाग्यले भनौँ, तपाईँसित बोल्नेसम्म संयुक्त पर्यो, तर चाहेको जवाफ तपाईँले दिनु भएन। न त मैले तपाईँलाई कुन कलेजमा पढ्नुहुन्छ भनेरै सोधेकी थिएँ, न त तपाईँको नाम नै सोधेँ, न त तपाईँले म उप सहानुभूति देखाएर खोजीनीति नै गर्नुभयो। मेरो अवस्था अनुहार ढङ्ग देखेर सायद तपाईँलाई कहाँको घाँडो आइलाग्यो जस्तो लागेर मेरो विषयमा थाहा पाउन चाहनु भएन। भनौँ भने तपाईँ बाबुदाई भन्ठाने, तपाईँको चञ्चले बानी सोधेभन्दा बढ्ता भन्नुभए बाटो लाग्नुभयो। त्यसले पनि मलाई बाबुदाई नै हो भन्ने लाग्यो। चस्मा लगाउनु भएकोले आँखाबाट त केही अन्दाज पाइन, तर टोपी नलगाउनु भएकोले निधारको खतबाट तपाईँलाई बाबुदाई भन्नमा मैले यति साहस गरेकीमा क्षमा राख्नुहोला। भए पनि नभए पनि तपाईँले गरिदिनु भएको त्यस दिनको उपकारका निम्ति म ज्यादै ऋणी छु। मेरी छोरी ट्राम मनतिर परेकी भए तपाईँसित आकस्मिक भेट भएको एक साता भइसक्यो। अझै मलाई भ्रम छ। तपाईँ यदि बाबुदाई भए बाबुदाई, मलाई तपाईँको ज्यादै खाँचो थियो भनौँ भने पत्याउनु होइन। छोरीका बाबुको औषधि गराउन भनेर यहाँ आएकी थिएँ। हिजो राति 15 दिन अस्पतालमा कुरेपछि उहाँ हामी सबैलाई यसै छाडेर जानुभयो। हामी यहाँ आफ्नो भन्ने कोही थिएन। अस्पतालमा तपाईँको चिने जानेका साथी वा डाक्टर कति हुँदा हुन्। तपाईँ बाबुदाई नभए पनि त्यो बेलामा मेरो कुरा सुनिदिने डाक्टरी पढ्ने विद्यार्थी मात्र भइदिएको भए पनि मेरो प्रश्नको उत्तर पुग्थ्यो। मसित यही छोरी छ, त्यति हो। मलाई के कस्तो पर्यो होला सजिलोसित अनुमान गर्न सक्नुहुन्छ। मेरो कलकत्ता आएको काम सकियो। कलकत्ता एकछिन बस्न पनि रत्तीभर मन छैन।
भारीतारी ठिक पारिरहेछु। भरे 4 बजे जान्छु। मेरो अगाडि अन्धकार छ भनौँ भने बाहिर त उज्यालै छ। अब बाँचेर पनि के गर्नु, नबाँचो पनि यो छोरीको मुख हेरेरै बाँच्नु पर्यो। जिल्ल शून्य र निराशा सिवाय केही छैन। यस्तै लेखिएको रहेछ, के लाग्यो? भए गएको दुःख पोखेर मात्र के गर्नु? कति आशा लिएर आएकी थिएँ, विधिले यस्तै पार्यो, रित्तै जान्छु अब। मैले ठेगाना नदिएकोमा अन्यथा नमान्नुहोला। एक त तपाईँ बाबुदाई हो कि होइन, नभए मेरो यो सबै क्रन्दनको फल मैले कस्तो कल्पना गर्नुपर्छ त्यो तपाईँ अन्दाज लगाउन सक्नुहुन्छ। दोस्रो, तपाईँले आफ्नो त मोटामोटी ठेगाना बताउनुभयो, मेरो जान्न चाहनु भएन। नचाहनेलाई ठेगाना दिइरहेर के फाइदा? तपाईँ बाबुदाई नै भए पनि अब भेटेर के फाइदा? भरे त गइहाल्छु। नाहकमा तपाईँलाई पनि दुःखमा किन म छु? मेरो दुखी अनुहारमा तपाईँले मलाई चिन्न नसक्नु भएकोमा मलाई कस्तो कस्तो लागिरहेकै छ। आशा छ तपाईँको पढाइ राम्ररी चलिरहेको होला। तपाईँलाई विधाताले सदा सर्वदा आरोग्य राखुन्। तपाईँको माया गर्ने सान्नानी। मैले खामको टिकट हेरेँ, जीपीओको छाप लागेको रहेछ। तिनी हिजै हिँडिसकेकी होलिन्। कता कता मैले टाढा क्षितिजमा आँखा ताने। जाईको हाँगा भाँच्न लाग्नु भएको गुरुसितबाट उम्केर गाउँको पुछारको पार्टीमा पुगेर बसेथे। गुरु कहाँबाट भागेर घर जाने साहस भएन। 2 घण्टा जति त्यसै झोक्राएर बसिरहे। कति कुरा मनमा खेले। मुख्य ध्याउन चाहिँ अर्कै गाउँमा गएर मध्यमा पास भएको पण्डितजीसँग मध्यमा पास गरेका पण्डितसित पढ्छु भन्ने थियो। नखानु नखुट्नु। पाठशाला छुटेपछि विद्यार्थी मेरो खोजीमा हिँडेछन्। खोज खोज खाजेरी कसको आँखा सोझेरी भन्दै सान्नानी म बसेकी पार्टीमा आइपुगिछन्। गाउँको पाठशाला हामी सबै केटाकेटी यसै एक ठाउँमा थुप्रिएर पढ्थ्यौं। दुर्गा कवच, सरस्वती स्त्रोत पढ्ने ठिटीहरू पनि कहिलेकाहीँ एक दुईजना हुन्थे। त्यही गाउँका बिचारीकी छोरी सान्नानी पनि त्यही पढ्थिन्। उनको पाठ हितोपदेशको दोस्रो पानामा थियो। सायद विद्या ददाती विनयम पढ्थिन्। भर्खर गुनी चोलो दिएकी, तर सधैँ लबेदा सुरुवाल नै लाउने तिनको बानी थियो। कतिपल्ट हामी उनलाई भाउजूकी छोरी भनेर गिज्याउँथ्यौं। गुरुको बानी पाठ धेरैचोटि दोहोऱ्याएर भनिदिने थिएन। एक दुई पटक भनिदिँदैमा उनी समात्न सक्दैनथिन् अनि पाठहरू विद्यार्थीले लगाइदिनु पर्थ्यो। चण्डी, अग्नि स्थापना र दुर्गा कवच पढ्ने त हामी दुई तीनजना मात्रै थियौं। त्यसमा पनि हितोपदेश पनि पाठ लिने म मात्र थिएँ। प्रायः सान्नानीलाई पाठ लाइदिने अभिभारा मेरै थियो। सलै द्रव्येषु विदैव भनेको अर्थ यिनले राम्ररी भन्न नसक्दा मैले तिनको कान निमेटिदिएको थिएँ। मेरो हातले भन्दा उनकै कानका मुन्द्राले घोचेर हो कि तिनलाई धेरै दुखेछ कराइन्। मलाई पो गुरुको कत्रो डर। केटाकेटीको बानी 3-4 दिनसम्म फेरि तिनले मसित पाठ लगाइ मागिनन्। बोलचाल बन्द। आखिर एक दिन खेलमा झुक्किएर बोली फुट्यो। भोलिपल्टदेखि तिनी मनेर बसिन्, तर पाठ लगाइ माग्ने भनेर होइन, आफ्नो पढ्दा पढ्दै उनले गल्ती माने भनेको सुनेमा झर्केर बताइदिँदा तिनी सच्याएर पढ्थिन्। तर जब तिनी पाठ लाई माग्न भनेर आइन् अनि मैले घुर्की लाएपछि त्यस्तै हुन्छ भनेर कति ठोसेथे। तिनी रातो मुख लाएर रोइन्, तैपनि मैले क्षमा मागिन, अर्थ मात्र भनिदिए, त्यति हो। हामी दुईमा झगडा झन बढ्न थाल्यो। गुरुको डरले पाठ लगाइदिने र लगाइ माग्ने सिवाय खेलकुदमा हामी प्राय बोल्थ्यौं। बाटोमा कुरै छैन। बाहिर जति बोल्यो भित्र उति बोल्ने इच्छा हुन्थ्यो। कतिपटक त भोलि भोलिदेखि यसो यसो भन्छु भनेर गुन्यो, तर फेरि भेट भएपछि जस्ताको तस्तै। सायद तिनलाई पनि त्यस्तै हुन्थ्यो कि दैव जानोस्। उनी बिचारीकी छोरी भए म थरीको छोरो। हामीलाई दिउँसो खाजा ल्याउने नोकर एउटै थियो, नरे घरती। उसले झगडा थाहा नपाओस् भनेर फेरि खाना हतपत गर्दै उनको भागमा खाना लिएर आफ्नो छोडेर हिँडे, तर तिनले केही बोलिनन्। कतिपल्ट दुवै भाग लिएर उनलाई थोरै छाडिदिएथे। उनको मौन र शान्त चालले मलाई मनमा नै छन कुड्याउँथ्यो। तिनलाई त्यसरी सताएकोमा मलाई त्यसबेला कहिले पछुताउ लागेन, तर झगडाले हामी दुईजनालाई झन्झन वरवर डोराएर ल्याएको जस्तो लाग्थ्यो। उनका पुष्ट गालामा हाँस्दा दुवैतिर खाल्टा पर्थे। भर्खर साटेका दुई दाँत खिस्स थोता देखिन्थे अनि थोती भनेर कसैले गिज्याउँदा तिनी राती भएर बोल्दिनथिन्। त्यसबेला काला नानी चुक जस्ता आँखा परेलाभित्र हिउँ जस्ता भुइँमा टल्कन्थे। तिनी जति जवाफ दिन्नथिन् मलाई उति रिस उठ्थ्यो, तर फोस्रो रिस। बोलचाल नभएको धेरै दिन भएको थियो। एक दिन रोटेपिङ खेल्दा खेल्दै मेरो निधारमा चोट लागेर रगतको धारो लाग्यो। सबै साथीहरू अकमक्क परे। एक दुईजना त भागे पनि। म हातले रगत थामेर घाउको भन्दा बाआमाको डर सम्झेर छोक्राउँदै थिए। सान्नानीले आफ्नो पटुका भिजाएर ल्याई घाउमा पानीको धारो दिइन्। बगरेको खसी झैँ मुन्टो तरिदिने सिवा मैले अरू केही गरिन। तिनले अर्कै साथीसित बोलिन्, कसैले हाम्रो आमासित मागेर एक सिक आयोडिन र थोरै रुवा चट्ट ल्याइदिए पनि हुने। एकछिनपछि आयोडिन चलाउँदा मात्र मेरो बोली फुट्यो, धत्तेरी भोबो टाउको बाँधिएर तिनी अर्की ठिटीको सहायताले भिजेको पटुका सुकाउन थालिन्। मैले नबोले न दुखाइदिएकोमा गाली गर्न सके। खालि टलटल्ती मुखमा एकछिन हेरे बस। तिनको मुखमा न हाँसी न अरू साथीहरूका मुखमा झैँ ग्लानी र भय न केही केही पनि थिएन। गहिरो यहाँ मातृत्व भावना, सहृदयता, सहानुभूति र अनन्तता मात्र थियो कि क्या। एक दिन वनमा काफल ऐसेलु खान जाँदा रुखमा चढेर काफलका साना साना हाँगा भाँचेर नबोली खसालिदिँदा फेदमा बसेर तिनले त्यो काफल टिप्दै कुपु कुपु खाएकी थिइन्। मेरो त प्रत्युपकारको सानो टुक्रा आजसम्म त्यति हो। तिनको गोलो लाम्चिलो चेहरा, खोपेल्टे गाला, पोसिला कपाल, आला र लामा आँखा, लामा दुई चुल्ठा कपाल, देब्रे गालामुनिको कोठी, मसिना माटिला र साना हात। गुरुलाई पाठ सुनाउँदा राता गुलाफ जस्तो भएको तिनको मुख सबै ताजा अझै आँखा अगाडि नाच्दै थिए। एक दिन नेपाली संक्षिप्त नारायण बाँचेर साथीहरूलाई मैले सुनाउँदा सुन्दरकाण्डमा तिनले धेरै पटक आँसु पुछेथिन्। तिनै साननानीले पार्टीमा आएर भनिन्, बाबुदाई गुरुले भन्नुभएको हिँड रे, पिट्ने होइन रे, साँच्चै गुरुसित पनि घुर्की देखाएर आउन लाज लाग्दैन? भोलि तिनै गुरुसित पढ्नुपर्छ क्यारे? अब हेर न, भरे बाले भात पनि खान नदिने रे बाबै। मैले भने, तिमीलाई धेरै जान्ने हुन किन पर्यो हँ? जाऊ न, तिमीले खान पाए त भइहाल्यो नि। हामी जेसुकै गरौँ, तिमीलाई के वास्ता? लौ पाल्नुहोस्। यहाँ त क्या दमैको वीर, भाँडी खोलाका काला र निला आँखा भएका, गजल्टा फिजाका, राक्षसका जस्ता लामा लामा दारा भएका, कसैका खुट्टा नभएका, कसैका हात नभएका भूत मसान सबै आउँछन् बाबै। आए मलाई खान्छ, तिमीलाई खाँदैन, म जान्न रे। कसैको के लाग्छ? तिमी यहाँ किन आएकी? ल गइहाल। उही पनि हामी तिमी जस्तै स्वास्नी मान्छे हो र भूतले खाने? त्यस्तो गुरुसित को पर्छ? ल ल तिमी गइहाल। तिनी उल्टो बिस्तारै मनेर आएर बसिन् र एकछिनपछि भन्न लागिन्, होइन बाबुदाई, साँच्चै जान्नौ? आमाले के भन्नु होला? उहाँ गुरु त्यसै पर्खिरहनु भएको छ। गुरुसित पनि टेक गर्ने हो त? विद्या ददाती विनयम भनेको होइन? रिसका आफू खुसखा अर्को। नाहकमा आज नरेले खानेकुरा फर्काएर लग्यो मात्रै, झन् आज ढकनी बनाएर पठाइदिएको रे। होइन नजाने, बरु हाम्रो घरमा जाऊ न त, हिँड। भरे खाएर हामी कहाँ नै आमा भा ठाउँमा सुतौला। म आमालाई कसैलाई नभनिदिनुहोस् है भन्छु। माया लागे अरू रातभर खोजिरहन्छन् र अझै कति विद्यार्थी खेतका कान्ला कान्लामा खोजिरहेका होलान्। अनि भोलि एकैचोटि उदाउँदा कस्तो मोज हुन्छ। के त हाम्रो घरमा एक दिन पनि खान हुन्न? आज हाम्रो घरमा एउटा कालिज ल्याएको छ, जाउँ न हिँड। साँझ पनि परिसक्यो, मलाई त डर पनि लाग्छ। लौ अब कसरी जाने? बिन्ती बाबुदाई, तिमी यहीँ बस्ने भए पनि मलाई घरसम्म पुर्याइदेऊ न, मलाई साथीसम्म त भइदेऊ त, धर्म हुन्छ सत्य। साननानीले त्यत्तिका बेरसम्म के भन्ने थिइन्, सबै खुरुखुरु भरि आएर रित्तै फर्के। म नजानमा पुष्ट्याइदिने मसित प्रमाण थिएन। न रातभर यस्तो पार्टीमा धुमधुम्ती व्रत बसेर मसान कुर्ने साहसै थियो। खालि म आएथे फर्कनु, मेरो भनेको नपुग्नु सेखी तोडिनु थियो। त्यसैले मनमा जस्तो भए पनि मेसिन जस्तै मैले मुख चलाए, होइन साननानी, तिमी किन यस्तो एकोरो भयो कि? मैले भनिहालेँ नि, जान्न भनेर। मलाई केही खान पनि पर्दैन, उठ्न पनि पर्दैन, ओछ्याउन पनि पर्दैन, भयो क्या, म यस्तै छु रे। अब कसैको केही लाग्छ? आफ्नो केही विराम नभए पनि त्यसै पिट्ने पण्डितसित को पर्छ? त्यस्तो लामो कलमको सरले पिटेर भएन भनेर जाएको हाँगा भाँच्न खोज्ने, उही पनि 3 पल्टसम्म पो सहन सकिन्छ के? गुरु हो र? राम्रो मुख एक दिन गर्नु छैन। जुङ्गे पण्डित, आ बरु म त संस्कृत पनि पढ्दिन। ढकनी तिमीले खाएको भए त भइहाल्थ्यो नि, किन फर्काउनु पर्थ्यो? जाऊ सान्नानी, अहिलेसम्म बेर भएको छैन, बरु अब होला। म यहीँ छु, के को डर? गल्ली गल्ली बोल्दै जाऊ, केही डर पनि हुँदैन। कोही मान्छे भस्स भेटियो भने को हो भन्नु भइहाल्छ। बरु घरमा म यहाँ छु भनेर कसैलाई नभन है, फेरि सिनोमा गिद्ध धुरिए झैँ हुन्छन्। अरे भन्यौ भने मलाई मार्या पाप। ल जाऊ, म हेरिरहन्छु, नडराइकन जाऊ है। घाम डाँडामा डुबिसकेका थिए। पृष्ठभागको पूर्वी डाँडाको टाकुरामा सिवाय अन्त कतै पहेँला घाम पनि थिएनन्। जाडो मास। खेतमा काम गर्ने हलीगोठाला कोही थिएनन्। वनमा घाँस दाउरा ल्याउनेहरू कोही गाउँदै कोही सुरेला हाल्दै एक दुई डप्पामा गाउँ पसेका देखिन्थे। सारुङ, काग, चिवे र अरू धेरै चराहरू त्यही वरपरका बाँसमा गाँज, पिपलको रुख र पलासका रुखहरूका कल्याङ र कुलुङ गर्दै बास खोज्दै थियो। कति साना साना चरा फाटफुट उड्दै पनि थिए। सायद म जस्तै ठुसिएर निस्किएको पनि होलान्।
हावा मन्द तर गहिरो थियो। बाँस र पिपलका पात फराएको स्पष्ट सुनिन्थ्यो। पश्चिम डाँडामाथि रातो आकाशमा कलेजी बादल कहिले गोरु, कहिले घोडा, कहिले चरा, कहिले मान्छे भएर अवतार बदल्दै थियो। डाँडाका सिक्रा रुख तार जस्ता देखिन्थे। कति रुख त परम्परामा अगालो हाले जस्ता। दुईजना घाँसी र घसिनी कुरा गर्दै आए। हरे आज बित्यो, छोरा कति रोइरहेको होला। बिहान उस बेला एकपल्ट दुध खुवाएर वन पसे कि यस बेला भइसक्यो। लौ त भोलि कति बेला आउँछौ हँ? उही आजकै बेला त हो नि। भोलि त पल्लो पाखामा जाने है, अलि चाँडो आऊ। चौपट्ट राम्रो घाँस छ रे। ल ल, भोलिको कुरा भोलि नै हुन्छ अब। अनि एउटा एकातिर, अर्की अर्कोतिर। सान्नानी चाहिँ त्यो चराचुरुङ्गीको खैलाबैलाले गरेको सुनसान गल्ली गल्ली उँभो लागिन्। तिनले लबेदाको फेरले आँखा पुछे जस्तो मात्र मैले देखेँ। मैले धेरै टाढा क्षितिजमा अझ खोजेर आँखा ताने। केही पनि भेटिएन। शून्य आकाश, बादलहरू अलिअलि यताउति सडकमा हुस्या कुकुर झैँ गर्याङगुरुङ गरिरहेका, सायद मैलाई पो भुकिरहेका हुन् कि। सडकमा त मान्छेहरू जस्ताको तस्तै हिँडिरहेका थिए। तिनीहरूले मलाई देखेनन् कि। असन्तोषी बादलले भने सुख दिएनन्। भर पानी परेको झ्यालबाट देखिन्थ्यो। प्रत्येक धारा, प्रत्येक थोपा आपसमा बात मार्दै झरे जस्ता मतिर हेर्दै कानेखुसी गर्दै गिज्याएर बाटो लागे जस्ता। मलाई घोचेर जिस्काउन आएका दुई चारवटा हुलिया होलान्। केही बाचिटाबाट भित्र पनि पसे। पानी दिनसितै बिदा भयो। साँझ आयो। झ्यालबाट बिस्तारै बिस्तारै रात्रिका अग्रदूत आउन थाले। थाहा नपाउने गरी बिस्तारै बिस्तारै हिउँ आए जस्तो। एक एक गरेर कोठा चोटा, सडक वरपर मेरा आँखा अगाडि सबै अन्धकार सिपाही सशस्त्र खडा भए जस्तो लाग्यो। सडक पारी वरपरका कोठाबाट त तिनीहरूलाई बत्ती बाली भगाए, तर ती सबै अन्तबाट भोगेका पनि मैतिर आए जस्ता देखिन्थे। मलाई केही सुझेन। मेरो अर्को क्षण छटपटिएर अत्तालिनु र कराउनु थियो। त्यसरी घेरामा परेर कति बेर अट्न सक्थे, तर यतिकैमा नोकरले आएर स्विच खोल्यो। ती सिपाहीहरू कता भागे कता, ज्यादै टाढा देखिन्थे। म तिनीलाई हेरेर धेरै बेर अर्धतन्द्रामा बसिरहे। मेरा मनमा चाहिँ कहिले नबिलाउने गरी एउटा आवाज गुन्जिरह्यो, तपाईँ यहाँ डाक्टरै पढ्नुहुन्छ? यो रहेको थियो कथा सान्नानी, कथाकार विष्णुप्रसाद धिताल। तपाईँलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।